साथीहरू, आजदेखि नेपाली नयाँ वर्ष 2083 सुरु भएको छ र यो उपलक्ष्यमा तपाईँ र तपाईँको परिवारलाई हाम्रो तुलसीपुर युट्युब च्यानलको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र यसै गरी आज नयाँ वर्षदेखि विपिन कार्कीको मुभी पहाड रिलिज भएको छ र विपिन कार्कीको योभन्दा अगाडि आएको, एक वर्ष अगाडि आएको मुभी उनको स्वेटर पछाडि चाहिँ उहाँको एक वर्ष पछाडि आएको मुभी पहाड हो, जुन चाहिँ आजदेखि रिलिज भएको छ। र यसको आज मैले तपाईँहरूलाई डे नम्बर 1 को सो काउन्ट र एडभान्स बुकिङ अल नेपालको विथ प्रुफ देखाउनेवाला छु। र यसको साथसाथमै विराज भट्टको एक्सन मुभी राम नाम सत्यको डे नम्बर 5 को पनि तपाईँहरूलाई so count र एडभान्स बुकिङ विथ प्रुफ यो भिडियोबाट अपडेट गराउन चाहन्छु। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अब तपाईँहरूलाई मैले सिधै अल नेपालको सो काउन्ट र एडभान्स बुकिङको स्क्रिनतर्फ लैजाँदैछु, भिडियो कन्टिन्यू गर्नुहोस् है त। साथीहरू, आज नयाँ वर्ष वैशाख 1 गतेदेखि पहाड मुभी पनि थपिएको छ र राम नाम सत्य, त्यस लगत्तै चाहिँ अर्को आउने शुक्रबारदेखि चाहिँ यहाँनिर अक्षय कुमारको मुभी भूत बङ्गला पनि थपिनेवाला छ। र अहिलेलाई भने मैले तपाईँहरूलाई डे नम्बर 1 को पहाड, त्यसै गरी राम नाम सत्यको डे नम्बर 5 को अल नेपालको सोज काउन्ट एडभान्स बुकिङ देखाउनेवाला छु। मैले डे नम्बर 5 को राम नाम सत्य हेर्छु, त्यसपछि विपिन कार्कीको मैले हेर्नेवाला छु यो पहाड मुभी। त राम नाम सत्यले हिजो लगेर गएको थियो 175 भने आज यसले पाएको छ 181 सो, 181 सो पाएको छ। यसको बुकिङ हेर्न चाहन्छु वान सिनेमा न्यू बानेश्वरमा के कस्तो छ यहाँनिर हेर्न सक्नुहुन्छ। नयाँ वर्षमा राम्रो सुरुवात गरेको छ। 2:30 बजेको हेर्दैछु के कस्तो छ, यहाँ पनि ठिकठाकै छ। आज चाहिँ वैशाख 1 गते छुट्टीको टाइम भएर राम्रै बुकिङ गरेको छ। इन्फिनिटी मुभी यहाँ पनि रातो देखिन लागेको छ। त्यसै गरी 5:30 बजेको हेरौँ इन्फिनिटीको, यहाँ पनि राम्रै छ है रातो। इन्फिनिटी मुभीको यहाँनिर हेर्दैछु मैले। त्यसै गरी इन्फिनिटी मुभी राम्रो छ, यहाँनिर 40% देखाएको छ। त्यसै गरी बिग मुभीमा हेर्दैछु के कस्तो छ यहाँनिर। राम नाम सत्य बिगमा राम्रै छ, यहाँनिर 50% गइसकेको छ। 2:15 बिग मुभी यहाँ पनि राम्रै देखाएको छ है त। सुरुवात राम्रो भएको छ अब नयाँ वर्षदेखि। आइएनआई सिनेमा एनबी सेन्टरको हेर्दैछु। त्यसै गरी 3, 3:30 बजेको हेर्दैछु, यहाँ पनि राम्रो छ, रातो देखाएको छ। 7:45 को हेर्दैछु के छ। त्यसै गरी क्युएफएक्स सिभिलमा हेर्दैछु, सिभिलमा के कस्तो भइरहेको छ यहाँनिर। राम नाम सत्य विराज भट्टको एक्सनको चाहिँ बवाल तारिफ आइरहेको छ, साउथ लेभलको एक्सन भनेर भनिराख्नु भएको छ दर्शकहरूले। र हामीले पनि हेर्दा त्यस्तै देखिरहेको छौँ, साउथ लेभलकै छ, राम्रो छ यहाँनिर क्युएफएक्स सिभिलमा। आइएनआई सिनेमा लोटसको हेर्दैछु। त्यसै गरी सिनेरोयल नेपालगञ्जमा के कस्तो छ, नेपालगञ्जमा पनि राम्रै देखाएको छ। त्यसै गरी यहाँनिर सिनेरोयल नेपालगञ्ज यहाँ पनि राम्रो छ है अहिले है, छुट्टीको टाइमबाट 2:30 बजेको सिनेरोयल नेपालगञ्ज ठिकठाकै देखाएको छ। राति 8:30 बजेको। त्यसै गरी सिटी सिनेमा विराटनगरको हेर्दैछु। त्यसै गरी एसटिएस धनगढी ठिकठाकै हुँदैछ यहाँ पनि 8:15। हिजो अस्तिको भन्दा आज चाहिँ अलिकति राम्रै विराट सिने चाहिँ खुलिरहेको छ। त्यसरी क्युएफएक्स भक्तपुर भाटभटेनीको, भक्तपुरमा यहाँनिर राम्रो छ, हेर्न सक्नुहुन्छ तपाईँ, हाउसफुल एकदमै राम्रो देखाएको छ सङ्केत आज चाहिँ। 12:30 बजेको भक्तपुरको ठिकठाकै छ। राति 3:45 को हेर्दैछु के छ, 3:45 ठिक छ। भिएफएक्स दाङ घोराईको हेर्दैछु 12:50, यहाँ पनि राम्रै छ, अहिले रातो देखाएको छ। 3:40। आज उसो मङ्गलबार पनि पऱ्यो र यहाँनिर फेरि छुट्टी वैशाख नयाँ वर्ष नि हाफ टिकट एकदमै फाइदा भइरहेको छ। फ्रेन्ड सिनेमा इलाम, हिम्जो सिनेमा पोखरा, 6 बजेको पोखराको हेर्दैछु के कस्तो छ। त्यसरी कीर्तिपुर सिनेफ्लिक्स राम्रै छ, हाउसफुल यहाँनिर कीर्तिपुरमा राम्रो छ। बिएसआरको गङ्गबु राम्रो छ। त्यसै गरी आइएनआई विश्वज्योति मल राम्रो छ यहाँनिर पनि। क्युएफएक्स सिनेमा टाइड मल पोखरा, पोखराको ठिकठाकै देखिरहेको छ। 12:15 क्युएफएक्स सिने टाइड, क्युएफएक्स सिनेमा टाइड मल पोखरा। त्यसरी आइएनआई बुटोल राम्रै छ। सिडिसी सुन्धारा, त्यसै गरी फ्रेन्ड सिनेमा बुटोल, फ्रेन्ड सिनेमामा 2:15 बुटोलमा हेरौँ, राम्रो छ यहाँनिर। क्युएफएक्स जलमा नारायणघाट, त्यसै गरी फ्रेन्ड सिनेमा धरान हेर्दैछु के छ। त्यसै गरी क्युएफएक्स छाया, त्यसै गरी बमेल पुल बजार बनेपाको हेर्दैछु के छ। म्याट टाउन पोखरा, 2 बजेको म्याट टाउन पोखरा राम्रै छ यहाँनिर। पाथिभरा सिने प्लाजा बिर्तामोड बिहान 11:15 को हेर्दैछु के छ, ठिकठाकै देखाएको छ। त्यसरी काउसोती सिनेम्याक्स, त्यसै गरी साथीहरू क्युएफएक्स स्काइलाइन वीरगन्ज, विराज भट्टको मुभी, त्यसै गरी राम्रो छ यहाँनिर पनि सेन्ट्रल मल्टिप्लेक्स आइएनआई देवचोली, त्यसै गरी ओएसिस वनगङ्गा कपिलवस्तु राम्रो छ है यहाँ पनि, कपिलवस्तुमा बवाल देखियो है।
किनभने अब उता भोजपुरीमा पनि हो, हाउसफुल हुन लागेको छ यहाँनिर आइएनएस सिमराको। भोजपुरी पनि उहाँ फेमसै हुनुहुन्छ, नेपालमा पनि त्यत्तिकै चर्चित नै हुनुहुन्छ। यसलाई चाहिँ अब भोजपुरी डबिङ गरेर रिलिज गरे झन् राम्रो हुन्छ। डिम्याक्स हाउसफुल छ, डिम्याक्समा 7 बजेको 5 मिनटको डिम्याक्स हाउसफुल। क्याफेक्स बुटोल, क्याफेक्स बुटोलको नि ठिकठाकै छ। क्याफेक्स सिनेमा सिजी मल हाउसफुल। क्याफेक्स वान स्टोप बिर्तामोड, बिर्तामोडमा यहाँनिर सक्नुहुन्छ बिर्तामोड हाउसफुल छ है एउटा यो 1:45को रातै छ, 1:45 राम्रो छ। एसके सिनेमा पहलामपुर, त्यसै गरी जिएसएफ, त्यसरी म्याङ्गो जनज्योति 8:30 बजे, म्याङ्गो जनज्योति 5:30 बजे रिजर्भेसन देखाएको छ। एफ किप बिहान 8 बजेको हाउसफुल, 11:30 बजे पनि यहाँनिर हाउसफुल छ। 2:15 पनि हाउसफुल छ एफ किपमा। 5:15 आइराख्नु भएको छ है। रञ्जना सिनेप्लेक्स, रञ्जना सिनेप्लेक्समा हेर्दैछु, रञ्जनामा 8:15 राम्रो छ यहाँनिर। 5:15को। क्याफेक्स बागेश्वरी, बागेश्वरीमा यहाँनिर के कस्तो भइरहेको छ हेर्दैछु। त्यसरी वान सिनेमा कालीमाटी राम्रो छ हाउसफुल, 5:30 बजे कालीमाटीको राम्रै छ यहाँनिर पनि। त्यसै गरी क्याफेक्स अपेक्स मल दमौलीको, पाथिभरा सिने प्लाजा राम्रो छ। इलाइट सिनेमा इटरी राम्रो छ यहाँनिर। क्याफेक्स सिनेफ्लिक्स इटरी सिनेफ्लिक्समा छाटकाट राम्रै देखिरहेको छ आजको चाहिँ एकदमै राम्रो बुकिङ। राम नाम सत्यको पनि। क्याफेक्स सिटी स्क्वायर मल अलिअलि त्यो सोसियल मिडियामा क्लिप आएर पनि अलिकति झन् राम्रो भन्ने कि नराम्रो भन्दा झन् दर्शकहरूलाई इन्ट्रेस्ट बढे जस्तो लाग्यो मलाई चाहिँ, राम्रो छ है। क्याफेक्स दरबार, क्याफेक्स लभिममा यहाँनिर हाउसफुल 12:30 बजेको, यो पनि राम्रै छ हाउसफुल। क्याफेक्स ऱ्यासिङको एकदम राम्रो, आज 181 सो लगाइरहेको छ राममा नाम सत्यको, एकदमै राम्रो बुकिङ देखिरहेको छ है त। अब म तपाईँहरूलाई सिधै देखाउन चाहन्छु पहाड मुभीको। पहाड मुभी आजदेखि रिलिज भएको छ, विपिन कार्कीको, जुन चाहिँ उनको स्वेटर पछाडि आएको छ। विपिन कार्कीको यो पहाड मुभीले आज लगेको अल नेपालबाट 127, 127 सो छ। के कस्तो छ हेरौँ बुकिङ। क्याफेक्स रासिङमा हेर्दैछु पहाड, तुलसी घिमिरेजीको एकदमै धेरै पछि आएको फिल्म हो। क्याफेक्स लभिम राम्रो छ यहाँ, लभिममा हाउसफुल भएको छ। क्याफेक्स दरबार, त्यसै गरी क्याफेक्स सिटी स्क्वायर मलको हेर्दैछु लेजर। त्यसै गरी क्याफेक्स सिनेफ्लिक्स इटरीको, त्यसरी इलाइट सिनेमा राम्रै छ, शुभकामना सिनेमा, त्यसरी क्याफेक्स अपेक्स मल दमौली, वान सिनेमा कालीमाटी राम्रै देखाएको छ। 2:15 वान सिनेमा कालीमाटी राम्रो छ यहाँ पनि। क्याफेक्स बागेश्वरी नेपालगञ्ज, ब्राज भर्सेस विपिन बवाल हुनेवाला छ है। विपिन कार्कीको पनि त्यत्तिकै फ्यान छन्। 12 करोड प्लस कमाएको थियो यहाँनिर उहाँको चाहिँ उनको स्वेटर मुभीले। एफकेपमा राम्रो छ है त, एक वर्षपछि आएको छ फिल्म। म्याङ्गो जनज्योति, जिएसएफ, त्यसरी एसके पहलामपुर, क्याफेक्स वान स्टप बिर्तामोड। पहाडले राम्रै देखाउनु पर्ने हुन्छ आज, नत्र भने यसको सोच घट्न सक्छ, किनभने अक्षय कुमारको मुभी त्यहाँनिर चाहिँ प्रियदर्शनको कमेडी मुभी आउँदैछ नि त भूत बङ्गला फ्राइडेदेखि, त्यस कारणले यसले चाहिँ अलि राम्रो हेर्न सक्नुहुन्छ तपाईँले। सिजी मल भरतपुरमा राम्रो छ 7:30 बजेको। त्यसै गरी क्याफेक्स बुटोल 7:30 बिहानको, त्यसरी 5:15को, 5:15 पनि ठिकठाकै छ। डिम्याक्स सिनेमा राम्रो छ हाउसफुल 11:30 बजे डिम्याक्स, ओम्याक्स, त्यसरी आइएनआई सिनेमा सिमरा, ओसिस वनगङ्गा कपिलवस्तु, आइएनआई देवी चोली, त्यसरी सेन्ट्रल मल्टिप्लेक्स विराटनगर, त्यसरी क्याफेक्स स्काइलाइन वीरगन्ज, त्यसै गरी कौसती सिनेम्याक्स राम्रो छ यहाँनिर पनि। पाथिभरा सिनेप्लाजा बिर्तामोड ठिकठाकै छ। बामेल पुल बजार बनेपा, त्यसरी क्याफेक्स छायामा हेर्दैछु के छ। त्यसै गरी क्याफेक्स जलमा नारायणघाट के छ भनेर पहाड मुभीको तुलसी घिमिरेको पञ्चमी घिमिरे फर्स्ट डेब्यू तुलसी घिमिरेको छोरी, सिडिसी सिनेमा, रविन्द्र सिंह बानिया, विपिन कार्की जस्ता कलाकारहरू। त्यसै गरी क्युएफएक्स सिनेमा टाइड मल पोखरा, आइएनए सिनेमा विश्वज्योति मल, बिएसआर गङ्गबु, त्यसै गरी कीर्तिपुर सिनेप्लेक्स हेर्दैछु 7:30 बजे बिहानको, 10:45को हेरौँ के छ, राम्रै छ यहाँनिर। 4, 4:30 बजेको रातो हुँदैछ है त। भिएफएक्स दाङ गोराईमा 12 बजेको, त्यसरी 3 बजेको दाङमा हेर्दैछु, दाङ सडेखोला 8:45को हेर्दैछु के छ। त्यसै गरी क्युएफएक्स भक्तपुर भाटभटेनी काठमाडौँ के छ यहाँनिर पहाडको राम्रै रातो देखाइरहेछ। 11:30 बजेको के छ यहाँनिर, 11:30को पनि राम्रै छ है। 3:30को पहाड मुभी, त्यसै गरी विराट सिने, त्यसै गरी एसटिएस धनगढीमा 11 बजेको, सिटी सिनेमा विराटनगर, त्यसै गरी सिनेरोयल नेपालगञ्ज हेर्दैछु, राम्रो छ यहाँ नेपालगञ्जमा, हाउसफुल हुन लागेको छ। 3:45 नेपालगञ्ज, लोटस, क्युएफएक्स सिभिल, आइएनए एमबी सेन्टर राम्रो छ। बिग मुभी ठिकठाकै छ, बिग मुभी 11:45 राम्रै छ। इन्फिनिटी मुभी 8:30 बजेको, त्यसै गरी वान सिनेमा न्यू बानेश्वर। त साथीहरू आज यो पहाड मुभी पनि 127 सो राम्रै देखिरहेको छ बुकिङ, एकदमै राम्रो सुरुवात भइरहेको छ। र विराज भट्टको राम नाम सत्य 181, दुवैवटै मुभीको राम्रो बुकिङ देखिरहेको छ। र तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। आजको यस भिडियोदेखि बिदा माग्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।